रसुवामा गएको बाढी पश्चात चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को दुईजना दम्पति बेपत्ता भएको भनेर इलाका प्रहरी कार्यालय इटहरीमा खोज तलासको लागि निवेदन दिएको थियो। दिएको आधारमा चाहिँ इटहरी वडा नम्बर 20 का 65 वर्षीय अमर काजी खड्का र उहाँकी श्रीमती 62 वर्षीय श्रीमती मनकुमारी खड्का बेपत्ता हुनुभएको परिवारका सदस्यले प्रहरीमा खोज तलासको लागि निवेदन दिएपछि चाहिँ हामी यतिखेर उहाँको घर आइपुगेका छौँ। हामीसँग कुराकानी गर्नको लागि चाहिँ उहाँका भाइ हामीसँग हुनुहुन्छ। जुन खड्का दम्पति अहिले अब रसुवाको घटना पश्चात चाहिँ बेपत्ता हुनुभएको भनिएको छ, उहाँहरू कहाँ जाँदै हुनुहुन्थ्यो?
मानसरोवर भनेर यहाँबाट चाहिँ आइतबारको दिन हिँड्नुभएको र सोमबार जाने भने त्यो टाइम तालिका थियो काठमाडौँबाट ट्राभल्सले गरेको। अब सोमबार नभएको हुँदाखेरि मङ्गलबार चाहिँ नि त्यहाँको टाइम मिलाएर मङ्गलबार काठमाडौँबाट प्रस्थान भई बुधबार बिहान तपाईँको बिहान 5 बजे लगभग 5 बजे चाहिँ रसुवामा पुग्नु भएको रहेछ। त्यस पश्चात तपाईँको त्यहाँबाट तपाईँको लगभग फ्यामिलीमा यहाँ छोरा कान्छा छोरासँग र मेरो बुवासँग कुरा भइरहँदाखेरि 8 बजेर 10 मिनटमा कुरा भइरहेको थियो र उहाँले दाइ र भाउजूले यहाँ भन्दाखेरि नेपाली टाइम 8:10 हाम्रो भिसा स्टाम्प लागिसक्यो, अब हामी यहाँबाट चाहिँ नि पारी जान्छौँ, पारी गएपछि हाम्रो नेटवर्कले पनि टेलिफोनको नेटवर्कले पनि काम गर्दैन भनेर भन्दै हुनुहुन्थ्यो रहेछ। अनि त्यस पछाडि जब 8:10 त्यो भएपछि नेपाली टाइम लगभग 8:45 त्यो खालको एउटा भयभव चाहिँ आपतकालीन आइलागेर त्यसैमा चाहिँ पर्नुभयो कि भन्ने हाम्रो आशंका छ होइन। अब त्यस पछाडि तपाईँको अब त्यहाँबाट पार भइसक्नु भएको त अहिलेसम्म लगभग लगभग 48 घन्टा 36 37 लगभग 40 घन्टाको हाराहारी भइसक्यो, अहिलेसम्म कन्ट्याक्ट विहीनै हुनुहुन्छ। हामीले धेरै अब खोज तलास गर्न लगायौँ र गरी पनि रहेका छौँ र अहिलेसम्म अब कहीँबाट के पत्तो नलागेको हुँदाखेरि अनि अहिले अब हजुरहरू समक्ष र पुलिस प्रशासनमा, सिडिओ कार्यालयमा अनि तपाईँको यो फेसबुक सञ्जालमा पनि अहिले हामीले यो अब हालिरहेका छौँ होइन। र अहिलेसम्म कुनै पनि अब कन्ट्याक्टमा आइरहनु भएको छैन, त्यो भएर हामी पनि अब दुःखी छौँ अब खड्का परिवार।
अब यात्रा चाहिँ कैलाश मानसरोवरसम्म।
कैलाश मानसरोवर चाहिँ जानुभएको कैलाश पर्वत दर्शनको लागि। अब त्यो टोलीमा चाहिँ हाम्रो दाइहरूको टोली, भाउजूहरूको टोली 17 जनाको टोली रहेछ। त्यो एउटा ट्राभल्सबाट चाहिँ बुकिङ भएर जाने जम्मा अब 4-5वटा ट्राभल्सबाट अब 200 394 जना मान्छेहरू चाहिँ एकै 4-5वटा ट्राभल्सले सँगै एकैचोटि लाँदो रहेछ त्यहाँ। त्यो भएर चाहिँ अब त्यहाँ सँगै सबैजना सँगै हुँदाखेरि अब कुनै पनि मान्छेहरूको चाहिँ अहिले सम्पर्कविहीन भएको कारणले गर्दाखेरि अलि आपतकालीन आइरहेछ हामीलाई।
अब खोज तलासको लागि चाहिँ अब प्रशासन, त्यहाँका सुरक्षा निकायहरूसँग यहाँको केही कुराहरू भएको छ?
हजुर, हाम्रो कुरा भइरहेछ। हाम्रो चाहिँ त्यहाँको डिएसपीसँग पनि अब कुरा भयो, त्यहाँको डिएसपीसँग। त्यो हुँदाखेरि अब जुन अब त्यो ठाउँमा जुन पहिलो मूलको आएको ठाउँको चाहिँ त्यहाँको भएका मान्छेहरूको कुनै पनि हामीले केही पनि अब भेट्नलाई धेरै गाह्रो छ भनेर भनिरहेको अवस्थामा अब त्योभन्दा तल्लो भागमा गएका लासहरू र भएका कुरो चाहिँ अहिले लगभग लगभग अब भेटिँदैछन् भन्ने कुरा पनि अब जानकारीमा आइरहेछ। अहिले चाहिँ अब एकदम छिटोभन्दा छिटो नेपाल सरकारलाई र स्थानीय सरकारदेखि लिएर अब हाम्रो पत्रकार मित्रहरूदेखि लिएर हरेक अब व्यक्तित्वहरूलाई चाहिँ नि हामीले यो पनि अब प्रस्ताव राखेका छौँ।
खड्का दम्पतिको छोरा हुनुहुन्छ। बुवा मम्मी को खोज तलासको लागि यहाँले सम्बन्धित निकायहरूसँग कुराकानी गरिरहनु भएको छ, के प्रतिक्रिया के आइरहेछ?
हजुर, पुरै गरिराखेको छौँ। अब प्रतिक्रिया भनेको अब हामी खोज्दैछौँ भन्ने खाले कुरोहरू भइरहेको छ सबै ठाउँहरूबाट, मन्त्रालय गर्न सक्ने चाहिएनामा चिनेका ठाउँहरू सबैबाट।
अब त्यही हो, अब खोजी कार्य छिटो होस् भन्ने हाम्रो माग हो।
अन्तिम कुराकानी कति समयमा भएको थियो?
अन्तिम कुराकानी चाहिँ मेरो मम्मी ड्याडीसँग चाहिँ हाम्रो चाइना बोर्डर जुन क्रस गर्नेमा स्ट्याम्प लाएर चाइना छिर्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ 8-10 बजी कल भएको थियो। त्यसपछि 8:30 बजीदेखि त सम्पर्क नै भएन, फोनहरू कलहरू नै लाग्न छोडेको थियो।
अन्तिम कुराकानी के भएको थियो?
अन्तिम कुराकानी अब हामी लाग्यौँ यहाँदेखि, अब नेट टिप्दैन भन्ने खाले कुराहरू राख्नुभएको थियो। त्यति नै, त्यसै नै कुराहरू
अब अहिले सरकारले गरिरहेको खोज तलास कतिको प्रभावकारी भएको देख्नुहुन्छ यहाँहरूले?
ठिक छ। अहिले गरिराख्नु भएको त्यसमा केही गुनासो छैन। जति सरकारले गरिराख्नु भएको छ यसलाई अझै मजाले दह्रो तरिकाले नियमित रूपमा गर्नुपर्छ भन्ने लाग्छ।
तनुज गुरुङ हुनुहुन्छ, इटहरी वडा नम्बर 20 का वडा सदस्य। यो अब जुन एउटा दुःखद एउटा परिस्थितिमा छौँ, अब हाम्रो उपमहानगरपालिकाको 20 नम्बर वार्डको जुन खड्का दम्पति बेपत्ता हुनुभएको छ, खोज तलासको लागि यहाँले के के पहल गरिदिँदै हुनुहुन्छ, समन्वय गरिदिँदै हुनुहुन्छ?
आज भर्खर प्राप्त भयो हाम्रो आदरणीय मामा अमरकाजी खड्का र उहाँको धर्मसम्पत्ति मनकाजी मन कुमारी है, मन कुमारी माइजू चाहिँ तीर्थयात्राको लागि मन्सुरी जानुभएको रहेछ। र ठ्याक्कै जुन पिक टाइममा हिजो जुन एउटा विध्वंस घटना घट्यो नेपालमा, त्यही टाइममा पनि उहाँ रसुवाघाटमै हुनुहुँदैछ। र अहिले हामीले समाचार देखेअनुसार सुनेअनुसार त्यही टाइममा चाहिँ ठ्याक्कै तपाईँको रसुवाघाटमा एट्याक गरेको रहेछ बाढीले होइन। अब आशा गरौँ मामा रसुवाघाटबाट कहीँ नै बसेर सकुशल हुन्छ भन्ने हामीले आशा गर्छौँ। यदि त्यस्तो अवस्थामा हुनुहुन्छ भने हामीले फेसबुकमाबाट, वडाको पेजबाट र विभिन्न सञ्चार माध्यमबाट उहाँको फोटोसहितको उमेर विवरण हालेको छौँ। त्यस्तो कोही यसरी देख्नु भएको छ भने कृपया हामीलाई खबर गरिदिनु या जिल्ला प्रशासन कार्यालयमा केही खबर गरिदिनु होला। र मैले अब चिने जाने आफ्नो व्यक्तिगत तरिकाले पनि उहाँकै रसुवाको साथीहरूलाई पनि जो चाहिँ उद्धार टोलीमा खटिरहनु भएको छ उहाँलाई पनि मामाको र माइजू तस्बिर र उमेर विवरण हालिदिइरहेको छु होइन। अब हामीले सक्ने भनेको त्यति नै अहिले यहाँ बसेर। र गृह मन्त्रालयमा पनि अब जुन चाहिँ उहाँ स्वकीय सचिव हुनुहुन्छ गृह मन्त्रालयको, हाम्रो भान्जा हुनुहुन्छ जेम्स कार्की, उहाँलाई पनि मैले हालिदिइसकेको छु। अब त्यस्तो विवरण त्यस्तो आयो हामीले आशा गरौँ, हामीसँग अहिले आशा गर्नु बाहेक केही छैन। र जति पनि हुनुहुन्छ उहाँलाई देख्नुहुने चिन्नुहुने जो पनि हुनुहुन्छ उहाँ कमसेकम पनि उहाँलाई देख्नु भएको कसैले त्यस्तो हाउभाउ उहाँको त्यसको एउटा आकार मात्रै भेटाउनु भयो भने पनि कृपया हामीलाई खबर गरिदिनुहोस्। हामी उद्धारको निम्ति हामी स्वयं आफै आउनेछौँ या त हामी कसलाई उद्धार पठाउनेछौँ भन्ने आशा लिएको छु होइन। र सबैजना सकुशल हुनुहुन्छ भन्ने पनि आशा लिएको छु।
अथवा चेकिङमा गरेर ठ्याक्क बस्नुभएको रहेछ अनि अप्ठ्यारो लाग्दो कुरो चाहिँ के भयो भने भन्ने कुरोको आधार थियो हामीसँग हिजोसम्म, होइन? ओ अमर काजी खड्का, हजुर भन्नुहोस् न। नै केही विशेष छैन। काठमाडौँ होलिडेबाटै हुनुहुन्थ्यो।